अनि शारीरिक रूपमा चाहिँ अलिकति अशक्त हुनुहुँदो रहेछ, तर पनि महान व्यक्ति भन्छु म उहाँ एक्सर्साइज गराउने दाइलाई। उहाँले आफू जे जस्तो अवस्थामा भए पनि पवन दाइलाई हिँडाउने बनाउनु भएको छ। उहाँको पनि सानैमा खुट्टा चाहिँ जलेर खुट्टा अलिकति अशक्त भएको रहेछ, अलिकति रहेनछ खुट्टै भनौँ न अझ भन्नुपर्दा। यस्तो अवस्थामा पनि पवन दाइलाई हिँड्न सक्ने बनाउने महान व्यक्ति, सल्युट गर्नुपर्छ। उहाँले फ्री अफ कस्टमा गरिदिनु भएको छ। यतिखेर पवन दाई आफै यसरी समातेर हिँड्न सक्ने भइसक्नु भएको छ।
दुई भाग खिचेर, दुई पाँच भाग खिचेर पहिला उ गर्नुपर्ने हो।
पवन दाइलाई सिकाउँदै हुनुहुन्छ उहाँले चाहिँ हिँड्नको लागि।
एक भाग
एकदम धेरै महान व्यक्ति।
कहाँबाट के ल्याउनु भयो नानीहरूले उपहार?
48 चाहिँ
आउँछ।
हामी जाउँ, पवन दाइ यसो गरेर कुरा।
आए फेरि।
दाइ नमस्कार।
फेरि आए दाइ।
बहिनी आइन।
के भने
ए हाम्रो माया धेर भएको हो, हाम्रो माया धेर भएको हो।
असल त असल भएको, असल त भएको, असल भएको,
हजुर।
भाउजू,
असल त भएको।
ए अब ठिक हुने बेला आइसक्यो यहाँनिर हाम्रो।
मेरो भाउजू,
भोलिदेखि नआउनुहोस् भाइ।
यार किन लास हेर्ने, लास हेर्ने।
फेरि फेरि के भन्नुहुन्छ?
हामीले यत्रो माया गरेर मेरो दाइ भनेर काम कति छोडेर मरिहत्ते गरेर आमा कुद्दै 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 आएको छु।
हो,
अनि हाम्रो मायाले तपाईँ त्यसै उठेर हिँड्नुहुन्छ अब कुन दिनदेखि।
होइन होइन, Physically from
physically त अब अलिक दिनदिनै तगडा भइरहनु भएको छ। हामी अझै त्यो थेरापी गर्ने मान्छे खोज्छौँ भनिराखेको छौँ।
प्लिज।
थेरापी गर्ने मान्छे नै हेर्नु न कस्तो छ भनेर भाउजूले भन्नुभयो त।
ऊ त्यो थेरापी गर्ने बिचरा खुट्टा रहन्छ
बिचरा बिचरा
अनि
तिनको।
त्यसलाई हेरेर नि चित्त बुझाउनु पर्छ।
चित्त बुझाउनु पर्दैन?
अनि भाउजूले के भन्नु, त्यो थेरापी गर्ने भाइभन्दा त मेरो बुढो त कता हो कता भनेर यत्रो प्रशंसा गर्दै गर्दा त्यसो भन्न मिल्छ हजुरले? हजुरलाई थेरापी गर्ने मान्छे चाहिएको हो?
हो, म ठिक हुन्छ, ठिक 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 त हुन्न, तर हिँड्न पर्छ, हिँड्न
लु म खोजिदिन्छु, ल ल लु ठिक हुन्थ्यो होइन? हिँड्नु पऱ्यो, हामी खोज्छौँ नि त।
हिँड्न सक्नु पर्यो। सिटीमा जानु पर्यो, सिटीमा जान्छु।
अनि हामी यत्रो हुँदाहुँदै तपाईँलाई परेको त हामी गरिरहेको छौँ, त्यही थेरापी गर्ने मान्छे नगर।
ओ म्याडम, ओ म्याडम,
लुगा लाउँदै
दिनमा कतिचोटि म्याडम भन्नुहुन्छ दाइले?
दिनमा कतिचोटि म्याडम भन्नुहुन्छ?
कति कति
बिचरा।
होइन, I never count, I never count.
Never count.
त्यही आज ल्याएको कोसेलीको कुरा गर्नु न, यति धेरै देखिरहेको छु मैले।
ए अँ, आज चाहिँ होइन, यो चाहिँ के हो भने खास गरी अस्ति चाहिँ मैले दाइलाई कपडाहरू ल्याइदिएर आएको थिएँ कि यसो फेरफारको लागि यसो हिँड्दा पनि हुन्छ भनेर।
हजुर हजुर हजुर।
अनि मलाई चाहिँ कमेन्टमा के गाली आएछ भनेदेखि त्यो उस बुढालाई मात्रै पवन मैनालीलाई मात्रै लानुपर्छ, उसको छोरी र बुढी चाहिँ देखिनुहोस् भनेर पनि यो समाजसेवा गर्ने मान्छेलाई चाहिँ जस चाहिँ कहिल्यै पनि हुँदैन कि, आफूले कसरी मन बुझाउने भन्ने कुरा मात्रै फरक पर्दो रहेछ। हामी भनेको निस्वार्थ भावनाले गरेर हिँड्ने मान्छे, अनि त्यस्तो कमेन्ट आउँदै गर्दाखेरि चाहिँ नराम्रो लाग्दो रहेछ। अनि यता हाम्रो भीम दाईलाई, अनि दाई यस्तो यस्तो कमेन्ट आएको छ, लौ न मिलेर गरौँ भनेर भने मैले। अनि ल नि त बहिनी के छ लगिदिनु लुगा भनेर चाहिँ भीम दाईले 13,500 पठाइदिनु भएको थियो। दाई र मैले मिलेर चाहिँ यो ल्याइदिएर आएको आज। अनि यो चाहिँ भाउजू र नानीको लागि स्पेसल, अस्ति मैले दाईको लागि ल्याइदिएको थिएँ, आज चाहिँ भाउजू र नानीको लागि चाहिँ ल्याइदिएर आएको।
Oh madam,
भाउजू अलिकति भित्र व्यस्त हुनुहुँदो रहेछ।
लुगा चेन्ज गरिदिनु दाइ।
अनि मेरो दाईलाई चाहिँ यो दुध र यो ल्याइदिएको छु कर्नफ्लेक्स, अनि नानीहरूलाई बिस्कुटहरू ल्याइदिएको छु मैले।
कर्नफ्लेक्स
अनि यहाँ भाउजू र नानीहरूको लागि लुगा ल्याइदिएको छु। दाईलाई त मैले अस्ति ल्याइदिएको, अनि दाईले एउटा लुगा भन्नुभएको छ, त्यो मैले अर्डर गरेको छु, आउनु टाइम लाग्छ अरे दाई, म आएपछि हजुरलाई ल्याइदिन्छु ल।
त्यो लुगा त कहीँ पाइएन खोज्दा खोज्दा।
त्यो लुगा त अनि ज्वाला बहिनी र म पनि गएर कति खोज्यौँ क्या अस्ति,
जुन दाइलाई मन पर्यो त्यही चाहिँ छैन कि।
खोज्यौँ नि अस्ति पनि। अनि अर्डर गरेको छ, त्यो भएसम्म त इन्डियाबाट आउनुपर्छ अरे क्या त्यो लुगा चाहिँ, त्यो दिल्ली बजार अस्ति
ए
बाघे क्या दाइ, बाघे।
बाघे लुगा।
बाघे लुगा भनेर।
step step.
अनि मैले पनि दाइ त तपाईँको लुगा नपाउन्जेल म त्यो लुगा लाउँदिनँ भनेर लाउन छोडेँ मैले फेरि। मेरो दाइले त्यो लुगा भन्नुभएको छ मन परेर, त्यो मैले कसरी लाएर हिँड्न मिल्छ त भनेर मैले त लगाएको छुइनँ। तपाईँको भेटेपछि म लाउँछु ल, कि लाउँदा हुन्छ अहिले पनि हुन्छ?
हुन्छ, नलाइ नलाइ म बन्द हुन्छ के, नलाए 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 बन्द हुन्छ क्या, नलाए।
अनि सुन्नु न, त्यो लुगा लाए कि झलक्क तपाईँको अनुहार देख्छु। सुन्नु न, त्यो लुगा लाए कि तपाईँको झलक्क याद आउँछ मलाई, दाइले यसो भन्नुभएको थियो भनेर।
किन?
म्याडम भन्ने बेला हुन आँट्यो है।
को छ मेरो, को छ सारा?
आयो भाउजू हुनुहुन्छ होइन, भाउजू हुनुहुन्छ।
बिचरा हो नि, हो नि।
अहिले त हामी सबै छैनौँ त दाइ, छौँ नि।
घरमा भाउजू हुनुहुन्छ, कहिलेकाहीँ बाहिरबाट यसो आएर खुर्र दाई भन्ने हामी पनि छौँ नि त।
हुन्छ
अब तिज आउँदैछ, तिजमा टिको लाएर यसो दसैँ आउँदैछ,
हुन्छ।
तिहार।
अनि सानो छ र कुरो यहाँ गहिरो छ। अब तपाईँलाई थेरापी गर्ने मान्छे चाहियो होइन दाई?
मलाई काम गर्नु छ, मेन काम गर्नु छ, सेवा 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 गर्नु छ।
काम गर्नु छैन, थेरापी गरेर ठिक भएर। ल अब चाहिँ ल पवन दाईलाई चाहिँ एउटा थेरापी गर्ने राम्रो मान्छे दाईलाई मलाई चाहिएको छ भन्दै हुन्थ्यो। थेरापी गर्ने भाइ आइरहनु भएको रहेछ, तर भाइको व्यस्तताले अचेल 2 दिन भएछ आउन छोड्नु भएको।
भाइ आफै के
भाइ आफै पनि अपाङ्ग हुनुहुँदो रहेछ। तर यदि कसैले पवन दाईलाई आएर रेगुलर 1-2 महिना थेरापी गराउन सक्नुहुन्छ भनेदेखि दाई होइन हजुरलाई मान्छे चाहिएको छैन थेरापी गराइदिने?
I will happy, I will pay,
दाई ह्याप्पी हुनुहुन्छ। लु थेरापी गराइदिने मान्छेको हामी अनुरोध गर्न चाहन्छौँ।
I will pay, I will pay.
यदि कसैले सेवा गर्न चाहनुहुन्छ थेरापी गराएर दाई म उठेर हिँड्न सक्ने थेरापी गर्न पाएँ भन्दै हुन्छ, हजुरहरू कसैले पनि काम गर्नु छ पवन मैनाली दाईलाई आएर चाहिँ कसैले थेरापी गराइदिन सक्नुहुन्छ भने मेरो चाहिँ एकदम अनुरोध छ है हजुरलाई, हामीलाई सम्पर्क गर्नु होला, दाईको घरमा हामी ल्याइदिन्छौँ होइन दाई?
मलाई काम गर्नु छ त्यति। अब लाने पैसा पे गर्ने।
बरु पैसै पे गर्ने भन्दै हुन्छ, तर दाईको लागि पैसा त्यसरी दिइरहनु पर्दैन, म सेवा गर्छु भनेर आउँछन् दाई, ढुक्क हुनु आउनुहुन्छ।
आउनु पर्यो।
मान्छे मर्छ, के लान्छ,
दाइको ठिक भयो भने कति धेरै ग्राहक
के लान्छ, के लान्छ?
अनि
पाउँछ उनीहरूले आफूले।
त्यही त,
हो त नि हजुर, केही छैन दाई मरेर लानु, बाँचुन्जेल हो, शान्तिले बाँच्नु पर्यो।
ए बहिनी, के लान्छ मर्दा, के लान्छ?
यी यसरी उठ्न सक्ने भइसक्नु भएको छ फेरि अस्ति नै गर्दा झन् धेरै तगडा।
झ्याप्प।
अनि के कति चम्क्या छ।
दाइको फेस पनि चम्क्या है दाइ।
साँच्चै नै हो, साँच्चै नै हो।
म त अघि फुत्त पस्दाखेरि दाई सुन्नु न, अघि कोठामा फुत्त पस्दाखेरि यत्तिको हेन्सम मान्छे चाहिँ को रहेछ भनेर एकछिन हेरेँ मैले फेरि, मेरो दाई पो टक्क ल, हुन त बहिनी पनि राम्री छ होइन दाई।
दृश्य हो, दृश्य के दृश्य?
गाह्रो छ क्या स्थिति
होइन, अरू कुरो होइन, दाइलाई काम चाहिँ जसरी काम गर्नु चाहियो, काम चाहियो
मलाई काम चाहियो त्यति, मलाई काम कस्तो कस्तो गर्नु, अब कस्तो गर्नु अभिनय जस्तै जस्तो पनि गर्छु।
दाई। कस्तो
मिर्साको त्यसमा याद
निर सागु याद आयो।
भयङ्कर मलाई बचाउले हो, भयङ्कर भयङ्कर माया गर्छ भयङ्कर।
हो। पहिलो पहिलो बच्चा त निरसाले हो।
दाई एकचोटि चस्मा लाउनु त कस्तो देखिँदो रहेछ?
हजुर, किन
होइन मैले सिरियल खेलाएँ भनेदेखि हजुर
उयो hero every time hero.
Hero आमा ल राजेश हमालले भ्याउँछ, अब कसैले भ्याउँछ त्यहाँका नायकहरूले महानायकहरूले को राजेश हमाल?
आमा
यहाँ कसैले भ्याउँछ त अब?
उमा नायक,
आमा अहिले हाम्रो महानायक चाहिँ उहाँ हो, लेटेस्ट होइन, यस्तो
हुन्न
I'm actor हो नि, कलाकार म।
handsome हुन्छ दाइ। कलाकार पनि सकेको नि, कलाकार पनि अहिले महानायकले चाहिँ भ्याउँदैनन् फेरि दाइलाई। आजको यो
म जे पनि गर्छु, म जे पनि गर्छु।
जे पनि गर्न सक्नुहुन्छ।
तँ फेरि तँ
दाइ बहिनीलाई पनि राम्ररी देखाएको छ? यता हेर्नु त, यता हेर्नु,
के भन्नु? I don't have word. I don't have word.
यता हेर्नु त, राम्ररी देखाएको छ?
बहिनी हो, बहिनी, आँखा लाग्दै आफ्नै होइन, होइन, आफ्नो आफ्नो आँखा।
होइन नयाँ सब पनि भन्दै हुन्छ फेरि।
सत्य भने सत्य
गाह्रो छ क्या दाइ, गाह्रो छ अवस्था। बहिनीले दुःख दिन्छ नि दाइ आएर धेरै, हजुर धेरै बोलेर दुःख दिन्छ भन्ने लाग्छ हो होइन? ए ठिक छ, त्यसो भए त कहिलेकाहीँ फुर्सद मिलाएर आउँछु। अब यतिको नि हल्ला नगरेर त के गर्नु होइन दाइ?
कम भयो, अझै कम भयो।
कम भयो अरे हल्ला।
अलिक कम भन्नुहुन्छ।
अहिले त बिरामी जस्तो देखिनु भएको बहिनी आएपछि कति फ्रेस हुनुहुन्छ हेर्नु त।
हो त, हो त,
दिनमा एकचोटि आइदिए जस्तो हुन्छ कि नआओस् जस्तो हुन्छ?
हुन्छ, किन हुनु, हुन्छ, हुन्थ्यो।
हो हुन्थ्यो।
दही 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 भन्नु ओखर थियो, अहिले त्यो फ्राइदियो। म केही छैन, बाला के छैन।
ज्वाइँले कहिलेकाहीँ निहुँ खोज्दाखेरि यसो आएर टक्क, दाइ ज्वाइँले कहिलेकाहीँ गाली
म के भएर, के भएर
फाइट।
गर्दाखेरि यसो फुत्त आउने ठाउँ त भयो नि त अहिले।
जहाँ खानु न होइन,
खानु नखानु
खानु न दाइ,
जितिहाल्ने। माछा मासु जाँड रक्सी खान पाएन त्यो।
त्यति नखाए चाहिँ सकिएन दाइ।
बहिनी माछा मासु खानुहुन्छ, अरूलाई किन मार्नु?
हजुर अरूलाई किन मार्नु हो त नि?
मेरो पिता मैले पहिला भयङ्कर खाँथेँ, भयङ्कर।
राम्रो सोचाइ छ कि मासु मासु।